आफ्नै बाटो आफ्नै माटो जोगाउँछ खलानी संस्कृति, बनाउँछ नयाँ गोरेटो। नमस्कार। आज हाम्रो गाउँमा यतिर भने भिउसुन पूजा कार्यक्रमको सुरुवात भएको छ आज। आज भिउसुन गाउँमा भिउसुन पूजा छ र भिउसुन पूजा केही क्षणमा म भिउसुन मन्दिरमा गएर भिउसुन पुजेको केही झलकहरू तपाईँहरूलाई देखाउनेछु।
तिनको के? तिनको है, तिनको है। तिनको त हान्नु। लास्ट के रहेछ अब?
कराउनु पर्यो के? मामा। है।
ल, ल। अलि दिन मात्रै छैन, त्यही लड्नु ल, अलि।
म त लड्नु लडेपछि थोरै भिडियो बनाउँछु र अब युट्युबमा हालिदिन्छु।
ल, ल। लड्ने छैन। बिसुन। अब देवी लड्ने अलि। सुइनु पर्छ के? र पो रोग व्याधि हुन्छ।
हजुर, भिउसुन पूजासँगै आज यसरी रमाइलो गर्ने चलन रहेको छ। हजुर, यहाँ भन्सा गरेको।
मूल हो, मूल।
सँग आउँछ नि।
हजुर, यो हाम्रो गाउँको सांस्कृतिक पहिचानसहित आज भिउसुन पूजा भइरहेको छ यतिखेर भने यहाँ हाम्रो गाउँका साथीभाइहरू 5 जनाको ग्रुपमा सिँगारपत्र भएर कालो माटो, सेतो माटो र रातो माटो लगाएर यहाँ गाउँ परिक्रमा गरिरहेको अवस्था हो यो। र यहाँ गाउँ परिक्रमा गरेर यहाँ छोरी मान्छेहरू जम्का भेट हुँदा यहाँ लडाइँ पर्ने गरेको अवस्था छ। यहाँ पानी छम्केर शीतलताको महसुस गरेको अनुभूति गर्न सकिन्छ। यहाँ ठुलै घम्साघुम्सी लडाइँ परेको अवस्था हो यो। यहाँ हरेक जेठमा, जेठ र मङ्सिरमा यसरी भिउसुन पुजेर यहाँ आफ्नो गाउँको छुट्टै पहिचानसहित यहाँ यिनीहरूलाई टोपीमा एक जोड ध्वजा बाँधेर गाउँ परिक्रमा गराइन्छ र गाउँ परिक्रमा गरेपछि ठाउँ ठाउँमा छोरीचेलीहरूसँग जम्का भेट भएपछि यसरी लड्ने चलन छ र यसरी लडिसकेपछि यो समयको काट यदि छोरीचेलीले खोसेको खण्डमा उहाँहरूले दण्ड अर्थात् जरिवाना तिर्नुपर्ने एउटा परम्परादेखि चलिआएको चलन हो। शनिबार पारेर यसरी पूजा गरिन्छ र यसरी गाउँ परिक्रमा गरेर सबैको घर घरमा गएर भूत प्रेतहरू बगाउने एउटा जनविश्वास छ।
जोगियाहरू यसरी लडिराखेको अवस्था हो। यो एउटा संस्कार पनि राम्रो हो या नराम्रो हो, यहाँ कमेन्ट गर्नु होला।
विगत 70 सालदेखि गाउँमा यसरी यो पूजा भएको थिएन भने यस वर्ष भने कला र संस्कृतिलाई बचाउनुपर्छ भन्ने अभियानमा यसरी आफ्नो कला संस्कृति बचाउनको लागि यसरी जोगिया भएको अवस्था हो। यो विगत 70 सालदेखि भएको थिएन भने 12 वर्षपछि यसरी गाउँमा यसरी आफ्नो कला र संस्कृति बचाउनको लागि यसरी अभियान सुरु भएको छ। मौलिक संस्कार संस्कृति जोगाउनको निम्ति यसरी गाउँ परिक्रमा गरेर यसरी झडप भएको अवस्था छ।